सक्छ यहाँ बागमतीलाई र यो पहिलो गोल त्रिभुवन आर्मी क्लबको तर्फबाट भएको छ खेलको पहिलो हाफको मध्यतिर। जर्सी नम्बर 7 चौथो गोलको र यहाँ मिस भएको छ। 4-0 पेनाल्टी प्राप्त गरेको छ। 5वटा गोलसँगै पेनाल्टी पनि प्राप्त गरेको छ त्रिभुवन आर्मीले। डिबक्स एरियामा फल गरेको थियो सर्लाहीको टिमले, त्यसको बेनिफिट यहाँ यो सजिलो गोल। यहाँहरूलाई हार्दिक स्वागत छ धनगढी रङ्गशालाबाट। यो प्रथम रात्रिकालीन महिला गोल्ड कपको आज दोस्रो दिन रहेको छ। यति बेला त्रिभुवन आर्मी क्लब काठमाडौँका विरुद्ध बागमती युथ क्लब सर्लाहीका बीचमा यो खेल भइरहेको छ। हिजो मात्रै भएको पहिलो उद्घाटन खेलमा नेपाल पुलिस क्लबले चन्द्रपुर नगरपालिका रौतहटको टिमलाई 1-0 को गोल अन्तरले पराजित गर्दै लिग चरणमा अगाडि बढेको छ नेपाल पुलिस क्लब। र त्यसपश्चात आज अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लबका विरुद्ध सर्लाहीको टिमले खेलिरहेको छ। भोलि आयोजक टिम बन्देवी युवा क्लबका विरुद्ध Chitwan sports club Kalika sports club चितवनका विरुद्ध यही रङ्गशालामा हुनेछ गेम। फाइनल खेल 10 गते सम्पन्न हुनेछ। प्रथम पुरस्कार 5 लाख रहेको छ भने द्वितीय पुरस्कार 2,50,000 रहेको छ। अत्यन्तै प्रतिस्पर्धात्मक खेल बनिरहेको छ यो त्रिभुवन आर्मी क्लब। त्यसै गरी बागमती म्युनिसिपालिटी सर्लाहीका बीचमा नेपाल पुलिस क्लबको तर्फबाट हिजोको खेलमा रेखा पौडेलले गोल गरेकी थिइन्। सुदूरपश्चिममा पहिलोपटक फ्लड लाइटमा यो खेल सुरुवात गरिएको छ। यही मैदानमा केही अघिल्लो महिना देशकै ठुलो धनराशिको गोल्ड कप सुदूरपश्चिम खप्तड गोल्ड कपको रूपमा आयोजना भएको थियो। हिजो मात्रै अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ शेर्पाले यो मैदानलाई अझ स्तरीय बनाउनको लागि प्रदेश सरकारलाई आग्रह गर्नुभएको थियो र सुदूरपश्चिमको महिला फुटबलको टिमको प्रशंसा गरेर पनि जानुभएको थियो। पछिल्लो समय सुदूरपश्चिमको महिला टिम सशक्त रूपमा अगाडि बढिरहेको छ र त्यसको फाइदा महिला टिमलाई यस्ता खालका प्रतियोगिताले अवश्य गर्नेछ। आठवटा टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। 3वटा विभागीय टिम, आयोजक र 4वटा थप टिम गरेर जम्मा 8वटा टिम प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। खेलको पहिलो हाफ चलिरहेको छ। पहिलो हाफसम्म अहिलेसम्म गोल रहित बराबरी। रातो जर्सीमा त्रिभुवन आर्मी क्लब, निलो जर्सीमा सर्लाहीको बागमती नगरपालिकाको टिम।
विभिन्न टिमहरूबाट राष्ट्रिय खेलाडीहरूको सहभागिता रहेको छ। यसमा बलमा यति बेला बागमती। देशभरिका महिला खेलाडीहरूको सहभागिता रहेको छ प्रतियोगितामा। बलमा यति बेला त्रिभुवन आर्मी जसमा दुईका खेलाडी। खतरा हुन सक्छ यहाँ बागमती लगाइरह्यो पहिलो गोल। पहिलो गोल त्रिभुवन आर्मी क्लबको तर्फबाट भएको छ खेलको पहिलो हाफको मध्यतिर। तर प्रतियोगिताको दोस्रो गोल हो यो। पहिलो गोल नेपाल पुलिस क्लबकी तर्फबाट रेखा पौडेलले हिजो सन्दकपुर नगरपालिका रौतहटका विरुद्धमा पहिलो गोल प्रतियोगिताको गर्नुभएको थियो भने आज त्रिभुवन आर्मी क्लबको तर्फबाट यो पहिलो गोल भएको छ र 1-0 को अग्रता त्रिभुवन आर्मी क्लबलाई।
त्रिभुवन आर्मी क्लबको तर्फबाट गोल हुन सफल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 23 इन्द्रा राई।
जर्सी नम्बर 23 की खेलाडी इन्द्रा राईले पहिलो गोल टिमका लागि। र यहाँ खतरा हुन सक्थ्यो त्रिभुवन आर्मीका लागि, तर त्यो खतरा सहजै टरेको छ। पुनः बलमा त्रिभुवन आर्मी। वैशाख 3 गतेबाट सुरुवात भएको प्रतियोगिता वैशाख 10 गते समापन हुनेछ। यही रङ्गशालामा विजेता टिमले 5 लाख नगद आकर्षक ट्रफी र मेडल प्राप्त गर्नेछ भने उपविजेता टोलीले नगद 2,50,000 आकर्षक ट्रफी र मेडल प्राप्त गर्नेछ। नकआउट चरणमा यो प्रतियोगिता सम्पन्न भइरहेको छ। भोलि हुने खेल आयोजक बनदेवी युवा क्लब तेगरीका विरुद्ध कालिका स्पोर्ट्स क्लब चितवनका विरुद्ध हुनेछ। तीनवटा विभागीय टिमहरू APF club, Tribhuvan army club र नेपाल पुलिस क्लब गरेर तीनवटा विभागीय टिमहरूको सहभागिता रहेको छ र थप 5वटा टिमको सहभागिता यो प्रतियोगितामा रहेको छ।
उपाधि होडमा कसको वर्चस्व हुनेछ त्यो हेर्न बाँकी छ। खेल सञ्चालन भएको छ, केही समय रोकिएको थियो खेल। खेलाडी परिवर्तनको लागि यहाँ तयारी भइरहेको छ। त्रिभुवन आर्मीको तर्फबाट जर्सी नम्बर 7 का सपना लामा भित्रिनेछन् भने जर्सी नम्बर 15 का विमला चौधरी बाहिरिनेछन्। उनी चोटको कारणले गर्दाखेरि मैदानको छेउमा उपचाररत छन्। खतरा हुन सक्छ यहाँ बागमतीलाई, तर त्यो खतरा अहिलेका लागि टरेको छ। लगातार प्रेसरमा राख्न सफल भएको छ त्रिभुवन आर्मी क्लब बागमती म्युनिसिपालिटी सर्लाहीलाई। यहाँ खतरा हुन सक्छ यहाँ त्रिभुवन आर्मी। बलमा यति बेला गोलको सम्भावना, तर राम्रो बचाउ त्यहाँ गोलकिपरद्वारा यशोदा शाही बागमतीका लागि गोलकिपर।
यहाँ सजिलो गोल हुन सक्छ र गोल, दोस्रो गोल। कम्युनिकेसन ग्याप थियो त्यहाँ बागमती म्युनिसिपालिटी सर्लाहीका बीचमा। 2-0 को लिडमा त्रिभुवन आर्मी क्लब। पहिलो गोल इन्द्र राईले गरेकी थिइन् भने दोस्रो गोल केही बेर अगाडि मात्रै भएको छ।
त्रिभुवन आर्मी क्लबको तर्फबाट दोस्रो गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 4 सुस्मिता तामाङ ओजी।
यहाँ रह्यो अफसाइडको लगातार प्रेसरमा राख्न सफल यहाँ बागमतीको टिमलाई त्रिभुवन आर्मी क्लब।
त्रिभुवन आर्मी क्लबको तर्फबाट तेस्रो गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 9 अनिसा कामी।
चौथो गोलको प्रयास थियो तर असफल।
र अहिलेसम्म त्रिभुवन आर्मी क्लब 3, बागमती युवा क्लब सर्लाही 0।
यति बेला 3-0ले लिड गरेको छ। बागमतीको 0 रहेको छ भने त्रिभुवन आर्मी क्लबको 3। क्लब र प्रेसरमा राख्न सफल भएको छ बागमतीको टिमलाई त्रिभुवन आर्मी क्लबले। विभागीय टिमको दबदबा। हिजोको खेलमा नेपाल पुलिस क्लबले रौतहटलाई पराजित गरेको 1-0 गोल अन्तरले आज यति बेला यो अवस्थासम्म पहिलो हाफमै 3 गोल गरिसकेको छ त्रिभुवन आर्मी क्लबले।
जाउँ न अब के हेर्ने, के हेरेको है? ब्याग खै ल्याएन त्यहाँबाट? ब्याग ल्याएन त्यहाँबाट? तर म ब्याग
बलमा त्रिभुवन आर्मी क्लब
खेलाडी परिवर्तन गरिएको छ बागमती युवा क्लबको तर्फबाट।
राम्रो प्रयास थियो, यहाँ किपर छैनन्, गोल हुने सम्भावना, तर हेड लिएर गएको छ। हेडरले त्यति राम्रो काम गर्न सकेन। चौथो गोलको मौका गुमाएको छ यहाँ त्रिभुवन आर्मी क्लबले। राम्रो प्रयास थियो त्यहाँ हो बागमतीका जर्सी नम्बर 4 के खेलाडी सुस्मिता तामाङ।
यो खेलको पहिलो हाफ सकिने तर्खरमा भइरहँदा त्रिभुवन आर्मी क्लब 3-0 ले अगाडि छ। बागमतीको तर्फबाट कुनै पनि गोल भएको छैन। यहाँ पुनः खतरा, तर बल होल्ड गर्न नसक्दा आउट भएको छ बल। कर्नर किक प्रहार गर्दै इन्द्रा राई गोल गरिसकेकी छिन् इन्द्राले। जर्सी नम्बर 7 चौथो गोलको र यहाँ मिस भएको छ। 4-0। गोलकिपर यशोदा शाही बिट हुँदै त्रिभुवन आर्मीको तर्फबाट 4 गोल पहिलो हाफमै र पुरा पुरा कब्जामा लिएको छ यो खेललाई त्रिभुवन आर्मी क्लबले। दोस्रो हाफ पुरै बाँकी रहेको छ, पहिलो हाफको केही मिनट अझै बाँकी रहेको छ। त्यस कारणले पनि सर्लाहीलाई यहाँबाट गाह्रो हुन सक्छ अब खेलमा फर्किन। तीनवटा विभागीय टिम एउटा आयोजक टिम र बाँकी चारवटा गरेर आठवटा टिमले यो प्रतियोगितामा सहभागिता जनाइरहेका छन्।
त्रिभुवन आर्मी क्लबको तर्फबाट तेस्रो गोल हुन सफल, चौथो गोल हुन सफल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 8 दिपा शाही।
चौथो गोल केही मिनट अगाडि मात्र सम्पन्न भएको थियो त्रिभुवन आर्मी क्लबको तर्फबाट। पहिलो गोल इन्द्रा राईले गरेकी थिइन्, दोस्रो गोल जर्सी नम्बर 4 मोनिका कौशलले गरेकी थिइन् भने तेस्रो गोल जर्सी नम्बर 9 आशिका कार्की र चौथो गोल दिपा शाहीले गरेर अहिलेसम्म चारवटा गोल पहिलो हाफमै बेहोरिसकेको छ सर्लाहीले। सर्लाही विभागीय टिमहरूको सेट टिम हुने गर्दछ र 12 महिना ट्रेनिङमा व्यस्त रहेको कारणले गर्दाखेरि पनि रिजल्ट पक्षमा आउने गर्दछ। तर प्रदेशका टिमहरू, जिल्लाका टिमहरूले त्यति धेरै अभ्यास गर्न पाउँदैनन्, त्यसको नतिजा बेहोर्नुपर्ने हुन्छ। केही दिन अगाडि मात्रै राष्ट्रिय भलिबल प्रतियोगिता पनि धनगढी रङ्गशालामा सम्पन्न भएको थियो, जसमा पुरुषको त्रिभुवन आर्मी क्लबको टिमले नेपाल पुलिस क्लबलाई फाइनलमा हराएर उपाधि जितेको थियो। निर्धारित समय सकिने आँटेको छ पहिलो हाफको र अतिरिक्त समय 2 मिनटको प्लस गरिएको छ यो पहिलो हाफमा, हामी देख्न सक्छौँ स्क्रिनमा। र 2 मिनटमा के सर्लाहीको टिमले नतिजा निकाल्न सक्छ? पछिल्लो खेल हेर्दै गर्दाखेरि त्यहाँ त्यो अवस्था देखिँदैन। त्रिभुवन आर्मी क्लबको टिम एकदमै हाबी भएको छ सर्लाहीका विरुद्ध।
नेपाली महिला भलिबल र त्यसैगरी फुटबलका लागि मधेस प्रदेशको एकदमै ठुलो भूमिका रहेको छ। मधेस प्रदेशमा नेपाली फुटबलका थुप्रै खेलाडीहरू रहेका छन्। इन्जुरी टाइम सकिने आँटेको छ। पहिलो हाफको अन्त्यतिर आइपुग्दा 4-0ले त्रिभुवन आर्मी क्लब अगाडि रहेको छ। बागमती नगरपालिका सर्लाही र यो सँगै पहिलो हाफ सकिएको छ। त्रिभुवन आर्मी क्लब 4-0ले अगाडि र यस पश्चात दोस्रो हाफमा बागमती नगरपालिका सर्लाही खेलमा फर्किन सक्छ वा सक्दैन। अबको केही मिनट पश्चात रेस्ट पश्चात दोस्रो हाफ सुरु हुनेछ। तपाईँहरू समर्पण मिडिया धनगढीसँग जोड्दै गर्नुहोला। दोस्रो हाफ सुरु भएको छ। पहिलो हाफमा त्रिभुवन आर्मी क्लब 4-0ले अगाडि रहेको छ। यति बेला प्रथम रात्रिकालीन मुख्यमन्त्री महिला गोल्ड कपको आज दोस्रो दिन नेपाल विभागीय टिम त्रिभुवन आर्मी क्लबका विरुद्ध बागमती नगरपालिकाको टिमले प्रतिस्पर्धा गरिरहेको छ। र पाँचौँ गोल दोस्रो हाफको सुरुवातमै गोल गरेको छ त्रिभुवन आर्मीले र गोल सङ्ख्या 5 पुगेको छ।
नेपाल आर्मी क्लबका तर्फबाट गोल भएको छ र गोल गर्ने खेलाडी जर्सी नम्बर 17 कुसुम खतिवडा। यससँगै नेपाल आर्मी क्लब 5 र बागमती क्लब सर्लाही 0।
र यो गोलको सम्भावना पुनः मिस भएको छ। बल लगातार हाबी भइरहेको छ त्रिभुवन आर्मी क्लब। भोलिको सबैभन्दा प्रतिस्पर्धात्मक खेल भोलि रहेको छ। विराटनगरका विरुद्ध एपिएफ क्लबले खेल्नेछ भोलि र नेपालका अधिकांश राष्ट्रिय खेलाडीहरूले भरिपूर्ण एपिएफ क्लब र त्यसै गरी विराटनगरको टिम पनि उत्तिकै बलियो मानिन्छ महिला फुटबलमा। उद्घाटन खेलमा नेपाल पुलिस क्लबले चन्द्रपुर नगरपालिका रौतहटलाई 1-0ले पराजित गर्दै अघिल्लो चरण प्रवेश गरेको छ।
यो हाफ टाइम भएर यो अर्को इनिङ पनि खेलिरहेछ। के भन्नुभयो? त्यो खबर एन्ड लाइभ भन्ने चारवटा गोल हालिसक्यो आर्मीले।
यो किपरले पोस्ट छोडेर बाहिर आइसकेकी थिइन् यशोदा शाही।
बागमती युवा क्लबका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 9 का खेलाडी मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 19ले मैदान प्रवेश गरेका छन्।
जर्सी नम्बर 9 बाहिरिएका छन् भने जर्सी नम्बर 19 मैदान प्रवेश गरेका छन् बागमतीको तर्फबाट। एग्रेसिभ खेल्न सकिरहेको छैन सर्लाही र त्यसको फाइदा त्रिभुवन आर्मी क्लबले लिइरहेको छ। यति बेला 5 गोलले अगाडि रहेको छ त्रिभुवन आर्मी क्लब। काठमाडौँको टिम, विभागीय टिम।
मान्छेको फेस चिनिन्छ हेर्न।
दोस्रो हाफको 10 मिनटभन्दा बढी समय गरिसकेको छ र यति बेला 5-0ले त्रिभुवन आर्मी क्लब अगाडि रहेको छ। यहाँ पुनः गोलको सम्भावना थियो, त्यहाँ भने सेफ ल्यान्डिङ किपरले गरेका छन्। किपर बिट हुँदै पुनः गोल हुने सम्भावना थियो। त्रिभुवन आर्मी क्लब लगातार गोलको प्रयासमा। यहाँ पेनाल्टी प्राप्त गरेको छ। 5वटा गोलसँगै पेनाल्टी पनि प्राप्त गरेको छ त्रिभुवन आर्मीले। डिबक्स एरियामा फल गरेको थियो सर्लाहीको टिमले, त्यसको बेनिफिट यहाँ यो सजिलो गोल
त्रिभुवन आर्मी क्लबका तर्फबाट गोल भएको छ।
पेनाल्टीमा आधा दर्जन गोल
गोल गर्ने खेलाडी जर्सी नम्बर 17 कुसुम खतिवडा। यससँगै त्रिभुवन आर्मी क्लब
कुसुम खतिवडा
6 गोल र बागमती क्लब 0।
आधा दर्जन गोल गरिसकेको छ त्रिभुवन आर्मी क्लबले र खेलाडी परिवर्तनको लागि
त्रिभुवन आर्मी क्लबका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 1 मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 20 मैदान बाहिरिएका छन्।
त्यसै गरी त्रिभुवन आर्मीको तर्फबाट थप दुईजना जर्सी नम्बर 27 र जर्सी नम्बर 16लाई इन गराइँदैछ। दुईवटा खेलाडीलाई सँगै परिवर्तन गराइरहेको छ त्रिभुवन आर्मी क्लब, जर्सी नम्बर 27 र जर्सी नम्बर 16लाई।
त्रिभुवन आर्मीका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 16 र जर्सी नम्बर 27 मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 2 र जर्सी नम्बर 23ले मैदान बाहिरिएका छन्।
र यो राम्रो स्ट्राटेजी अर्को खेलको तयारीका लागि यहाँ हुन सक्छ त्रिभुवन आर्मीको लागि। सेमिफाइनल नकआउट चरणको खेल हो यो। एउटा खेल जित्ने बित्तिकै सिधै सेमिफाइनल खेल्न छ टिमले, त्यस कारणले पनि त्रिभुवन आर्मीका लागि यो खेल महत्त्वपूर्ण थियो र उसले 6वटा गोल पनि गरिसकेको छ। 5वटा गोल र एउटा पेनाल्टी मार्फत थप गोल गरेर 6 गोल गरिसकेको छ। बागमतीको टिमले भने अहिलेसम्म खाता खोल्न सकेको छैन।
कर्नर किक त्रिभुवन आर्मीको तर्फबाट जर्सी नम्बर 18 का खेलाडी चोटिल हुन पुगेका छन्। दोस्रो हाफको आधातिर पुगेको छ यति बेला खेल। यहाँसम्म 6-0ले अगाडि रहेको छ त्रिभुवन आर्मी क्लब। त्रिभुवन आर्मीको तर्फबाट जर्सी नम्बर 18 का खेलाडी चोटिल भएपछि केही समय खेल रोकिएको थियो र पुनः सुरु भएको छ। र यहाँ पेनाल्टीको सम्भावना, गोलको सम्भावना यहाँ तर टरेको छ। 6 गोलले अगाडि रहेको छ त्रिभुवन आर्मी क्लब। यो महिला गोल्ड कप रात्रिकालीन पहिलोपटक सुदूरपश्चिममा सुरु भएको छ। देशकै पहिलो रात्रिकालीन महिला गोल्ड कप बिवाइसी बनदेवी युवा क्लबले प्रतियोगितालाई आयोजना गरेको छ। तीनवटा विभागीय team Nepal police club, APF club र त्रिभुवन आर्मी र त्यसै गरी आयोजक टिम र चारवटा थप क्लब गरेर आठवटा टिमले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्।
स्क्रिनमा यहाँले देखिरहनु भएको छ हेमा सुदूरपश्चिम प्रदेशकी खेलाडी र बागमती प्रदेशबाट खेलिरहेकी छन्। बागमती क्लबको तर्फबाट उत्कृष्ट हेमाको बल होल्ड गर्न नसक्दा पुनः
रमाइलो गर्ने।
हेमा रावत जर्सी नम्बर 7 का खेलाडी, सुदूरपश्चिमका खेलाडी हुन् र यहाँबाट अवसर नपाए पश्चात बागमती क्लबमा बाट खेलिरहेकी छन्।
युवाहरू माया गरेर आउने
कलेज पनि हान्यो नि ड्रप कलेज पुरा भइहाल्यो नि।
हेम राउत गोलमा।
यही हो।
उता जानु गफ उता जानु। तिमी खिचिरहेको छौ, के गरिरहेको छौ? तिमी खिचिरहेको छौ, के गरिरहेको छौ? खिचेपछि त्यति बोलेर हुन्छ? तिम्रो ध्यान त त्यहाँ छै छैन, के खिच्छौ यार त्यस्तो? टाइम छ त, यस पश्चात गेम त अब थोरै छ त। भोलिको खेल एकदमै आकर्षक रहेको छ। एपिएफ क्लबका विरुद्ध विराटनगर क्लबले खेल्नेछ। ठिक 6:30 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय टोलीका 80% खेलाडी एपिएफमा आबद्ध रहेका छन्। सावित्रा भण्डारी साम्बाको उपनामले चिनिने खेलाडी लगायत अन्य राष्ट्रिय खेलाडीले भरिपूर्ण टिम एपिएफ र त्यसै गरी पूर्वाञ्चलको बलियो टिम मानिएको विराटनगरका विरुद्ध यो प्रतियोगिताको सबैभन्दा आकर्षक खेल भोलि हुनेछ र आज त्रिभुवन आर्मी क्लबका विरुद्ध बागमती नगरपालिका सर्लाहीको टिम खेलिरहेको छ। अहिलेसम्मको अवस्थामा दोस्रो हाफको अन्त्यतिर आइपुग्दा 6-0ले अगाडि छ त्रिभुवन आर्मी क्लब। पछिल्लो समय गोलमा केही कन्ट्रोल भएको छ त्रिभुवन आर्मी क्लबको तर्फबाट। सुरुवातमा पहिलो हाफमै 4 गोल र दोस्रो हाफमा एउटा पेनाल्टी र एउटा थप गोल गरेर 6वटा गोल गरिसकेको छ त्रिभुवन आर्मीले। हिजोको खेलमा नेपाल पुलिस क्लबले 1-0ले चन्द्रपुर नगरपालिका रौतहटलाई पराजित गर्दै सेमिफाइनलमा पुगेको छ र आयोजक टिम सुदूरपश्चिम पनि पर्सि खेल्नेछ चितवनको कालिका स्पोर्ट्स क्लबका विरुद्ध। सुदूरपश्चिममा फ्लड लाइटमा पहिलोपटक यो प्रतियोगिता भइरहेको छ। योभन्दा अगाडि कुनै पनि प्रतियोगिताहरू फ्लड लाइटमा सुदूरपश्चिममा आयोजना गरिएका थिएनन्। यो प्रयास बन्देव युवा क्लब टेकरी अत्तरियाले गरेको छ र प्रदेश सरकारले सहयोग गरेको छ प्रतियोगितालाई अगाडि बढाउनको लागि। पछिल्लो समय खेलकुदमा सुदूरपश्चिम प्रदेश सरकारले राम्रो सहयोग गरिरहेको छ र त्यसको फाइदा सुदूरपश्चिमका खेलाडीमा पर्न गएको छ। राम्रो प्रयास त्यहाँ जर्सीमा 13का खेलाडी झनै झनै गोलको अवस्था थिए, रोकेका छन्।
र गोल सङ्ख्या थप भएको छ, आधा दर्जन क्रस गरेको छ त्रिभुवन आर्मी क्लबले। गोलको सङ्ख्या थप्दै दोस्रो हाफको अन्त्य अन्त्यतिर पुनः गोल गरेको छ र बागमती क्लबलाई स्तब्ध पारेको छ। एउटा पनि गोल गर्न सकेको छैन त्रिभुवन आर्मी क्लबका विरुद्ध र निर्धारित समय सकिएको छ।
दोस्रो हाफमा 3 मिनटको अतिरिक्त समय थपिएको छ र यससँगै नेपाल आर्मीका तर्फबाट पुनः गोल भएको छ। गोलकर्ता हुनुहुन्छ जर्सी नम्बर 9 की अमिषा कार्की। यससँगै नेपाल आर्मी क्लब 7 र बागमती क्लब 0।
अमिषा कार्कीको यो दोस्रो गोल रहेको छ। ह्याट्रिकको तयारीमा अमिषा कार्की, जर्सी नम्बर 9 की खेलाडी। एउटै खेलमा यति धेरै गोल भएको छ र 7-0ले पछाडि परेको छ बागमतीको टिम। Corner kick.
र यो रेफ्रीको मिसलसँगै 7-0ले त्रिभुवन आर्मी क्लबले यो खेल जितेको छ। बागमती क्लबले एउटा पनि गोल गर्न सकेन र भोलि एपिएफका विरुद्ध विराटनगरको टिमले खेल्नेछ। तपाईँहरू हेर्दै गर्नुहोला समर्पण मिडिया धनगढी, हामी तपाईँसँग जोडिनेछौँ।